यहाँलाई पनि त्यही नै मन पर्यो होला है, मेरो मनमा जान्छ क्या। यहाँले अब यताउति यताउति उ गर्ने केटी यताउति त्यति मन पराउन दिन्थ्यो होला, त्यस्तै अब यहाँलाई पनि त्यस्तै लाग्छ मेरो मनमा। अब
के के दिनुभएको थियो पविजीलाई?
त्यति बेला के दिनुभयो कि।
है,
अहिलेसम्म हामी त्यो 28-29 को रेन्जमा छौँ, 28 लाखको रेन्जमा छौँ र ल हामीलाई त 1 करोडभन्दा बढी चाहिन्छ।
28-29 लाख। आवश्यक कति हो उहाँको उपचारको लागि?
भएको जग्गा जमिन पनि जुन ऐलानी जग्गा थियो 8-9 कोठा त्यो बेचेर चाहिँ के अरे औषधि उपचार गरेको अवस्था र 10-12 लाख त उल्टै उसलाई ऋण नै छ।
पहिला आउँदा त अब गाह्रो थियो बस्ने पनि, यताउता अब कोठा पनि पाउँदैन थियो।
त्यो अब यस्तो खालको मान्छेलाई काठमाडौँमा कोठै नदिने एउटा प्रमुख समस्या रहेछ। ग्रिन नेपाल भन्ने होटलमा बसेका छौँ, जो हाम्रै खजुराकै चेलीको होटल हो। उहाँले एकदमै सुपथ मूल्यमा।
मलाई धेरै गाह्रो नै थियो, अब धेरै बोर पनि लाग्थ्यो, धेरै चिन्ता पनि लाग्थ्यो र आफ्नो श्रीमान यस्तो हुँदा अब न त हातै छ न त खुट्टा छ, अब धेरै टेन्सन पनि लाग्थ्यो।
मेरो जीवन त अब यति नै रहेछ, अब मर्ने रहेछु अब भन्ने सोचेको थिएँ पहिला त। हातखुट्टा काट्नु बाँच्नु के मेरो केही काम छैन, बरु मलाई मारिदिनु भने मैले।
मेरो श्रीमानलाई म मेरो जीवन सन्जी अब साथ दिन्छु भन्ने लाग्छ मलाई। यताउति उ गराउला यस्तो गराउला मलाई कहिल्यै पनि गई रोइराख्नुहुन्छ।
नमस्कार, रमाइलो छ हेरिरहनु भएको सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव छु। आज हामी रमाइलो छमा त्यस्ता केही पनि रमाइला कुराकानी गर्दैनौँ, अलिकति दुःखका कुरा, पीडाका कुरा र सहयोगको कुरा गर्नेछौँ। करेन्ट लागेर आफ्नो दुवै हात गुमाउनु भएका बुद्धिमान कुँवर र उहाँकी धर्मपत्नी पवि कुँवर, त्यस्तै गरी उहाँको सहयोगको लागि एउटा समिति पनि गठन भएको छ। त्यसका संयोजक हुनुहुन्छ धीरेन्द्र सिंह ठकुरी। यहाँहरू सबैजनालाई स्वागत छ।
धन्यवाद।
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 बुद्धिमानजी, कस्तो छ अहिले तपाईँलाई?
हजुर, अब अहिले त ठिकै छ भनौँ न।
ठिकै छ है। धीरेन्द्र सर, तपाईँहरूले समिति पनि गठन गर्नुभएको रहेछ।
हजुर,
समितिले कुन रूपमा काम गरिरहेछ र अहिलेसम्म समितिलाई कति सहयोग रकम प्राप्त भएको छ?
सर्वप्रथम रमाइलो छ टिम लगायत सम्पूर्णलाई नमस्कार र विशेष गरेर हाम्रो उत्सव सरलाई म
एकदमै म एकदम क्षमा प्रार्थी पनि छु है, मैले यति धेरै गाह्रो होला भन्ने पनि सोचेको थिइनँ। अन्त म केही दिन अगाडि उहाँहरू गएको ठाउँमा पुगेर पनि फर्केको थिएँ नि, उपचारको क्रममा जानुभएको रहेछ।
हजुर
ल न त आउनुहोस् न त भनेको, तर अलिकति गाह्रो रहेछ। क्षमा प्रार्थी छौँ तपाईँहरूलाई यहाँसम्म दुःख दियौँ।
नै एकदमै चाहिँ अब यो रमाइलो छ टिभी हेरेर बस्नुभएका, यो भिडियो हेरेर बस्नुभएका आम नेपाली भएर विश्वका विभिन्न कुनामा छरेर बस्नुभएका नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा बुद्धिमान भाइको तर्फबाट र यो बुद्धिमान सहयोग सङ्कलन समितिको तर्फबाट नमस्कारको न्यानो अभिवादन टक्राउन चाहन्छौँ। सहयोग अहिलेसम्म काठमाडौँ लगभग हामी आएको भोलि 1 महिना हुन्छ। हामीले सुरुमा एउटा यो भाइको यस्तो खालको दर्दनाक अवस्था देखिसकेपछि हामीले मिडिया पूजा फिल्म्सलाई हामीले खबर गरेका थियौँ। पूजा फिल्म्सको सर गएर हाम्रो कुशल केसीजी गएर उहाँले भिडियो सार्वजनिक गरिसकेपछि जुन एउटा सहयोगको वातावरण बन्ला जस्तो एउटा भयो र उहाँले बोलाएर काठमाडौँ आइसकेपछि सहयोग राम्रै भइरहेको छ। सबभन्दा त हामीले एउटा सुरु गरेको अभियान जुन अहिले भनौँ न राष्ट्रको तेस्रो अङ्ग मानिन्छ मिडियालाई, तर म व्यक्तिगत तर्फबाट पहिलो अङ्ग भन्छु, किनकि यहाँले दिनदेखिको यस्तो भिडियो बनाएर आम नेपालीहरूको माझ एउटा सूचना प्रभाव जुन गर्नुभएको छ, साँच्चै नै हृदयदेखि सम्पूर्ण मिडियाकर्मीलाई मेरो सम्मान छ र सबैले सहयोग गरिराख्नु भएको छ, राम्रै सहयोग जुटिरहेको छ र सहयोगको अभियान पनि विभिन्न देशमा चलाइराख्नु भएको छ। ठिकै छ, राम्रै छ, एउटा अब उपचार पनि भइरहेको छ र सहयोग पनि राम्रै भइरहेको छ।
ओके, अहिलेसम्म यति नै रकम आयो भन्ने छ?
अब अहिलेसम्म हामी त्यो 28-29 को रेन्जमा छौँ, 28 लाखको रेन्जमा छौँ र ल हामीलाई त 1 करोडभन्दा बढी चाहिन्छ, किनकि अब हामीले चाहिँ दुईवटा हात एउटा खुट्टा त सम्पूर्ण रूपमा एकदम कटिसकेको अवस्था छ।
28-29 लाख। आवश्यक कति हो उहाँको उपचारको लागि?
एउटा खुट्टा पनि तपाईँले देख्न सक्नुहुन्छ पुरै यो कान छेउदेखि काटिसकेको छ र अब भएको जग्गा जमिन पनि जुन ऐलानी जग्गा थियो 8-9 कोठा त्यो बेचेर चाहिँ के अरे औषधि उपचार गरेको अवस्था र 10-12 लाख त उल्टै उसलाई ऋण नै छ। भनेपछि अब भोलि बिहान तपाईँको आमा बुवा हुनुहुन्छ, उसको एउटा बच्चा छ, भोलि बिहान हामीले उसलाई हात खुट्टा मात्रै हालिदिएर सामान्य ऊ हिडुल गर्न सक्ने मात्रै बनाइदिएर फेरि पनि उसले प्रवासमा गएर कमाएर आफ्नो सन्तति अथवा चाहिँ आफ्नो आमा बुवा पाल्न सक्ने त सक्दैन। त्यसैले अब बच्चाको भविष्यको निम्ति पनि, बुढा आमाबाको निम्ति पनि स्वयं उसको जीवन कसरी चलाउन सकिन्छ भन्ने खालको त्यो सानो एउटा कुनै व्यापार व्यवसाय हुन्छ, त्यसको लागि पनि त्योभन्दा बढी नै चाहिन्छ।
ओके, अहिले चाहिँ हामीलाई तत्कालको लागि चाहिँ उहाँहरूको हात र खुट्टा जोड्नको लागि लगभग 1.5 करोड रुपियाँको आश छ र हामीलाई आश छ देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले उहाँको एकदम जुन तन्दुरुस्त शरीरको लागि चाहिँ सहयोग दिनुहुन्छ भन्ने आश छ।
समथिङ।
र बुद्धिमानजी, काठमाडौँको बसाइ कस्तो हुँदैछ?
हजुर, अब पहिला आउँदा त अब गाह्रो थियो बस्ने पनि, यताउता अब कोठा पनि पाउँदैन थियो। अब कोठाको लागि पनि अब के 5-6 महिनाको लागि के अघि एडभान्स लिनुपर्ने रहेछ, एडभान्स दिनुपर्ने रहेछ। अब त्योको लागि पहिला गाह्रो थियो। पहिला अब त्यति अब
कोठा चाहिँ किन पाउनु भएन तपाईँहरूले?
बस्दाखेरि अब 5-6 महिना बस्ने चाहियो अरे। अब त्यो पनि
त्योभन्दा पनि अब कोठा चाहिँ विशेष गरेर हामीले सुरुमा कोठा खोज्यौँ। कोठा खोजेपछि अब यस्तो खालको मान्छेलाई काठमाडौँमा कोठै नदिने एउटा प्रमुख समस्या रहेछ। दोस्रो समस्या के भनेपछि मिडियाहरू आउँछन्, दुनियाँ मान्छे आउँछन्, फोहोर हुन्छ, हो हल्ला हुन्छ भन्ने खालको रहेछ होइन।
ओके, अहिले चाहिँ कहाँ बसिरहनु भएको छ?
अहिले हामी यो ग्रिन नेपाल भन्ने होटलमा बसेका छौँ, जो हाम्रै खजुराकै चेलीको होटल हो। उहाँले एकदम सुपथ मूल्यमा चाहिँ गर्नुभएको छ र हामीलाई विभिन्न क्षेत्रबाट सहयोग गर्नुभएको छ। त्यसको एकजना ट्याक्सी भाइ हुनुहुन्छ, उहाँले सबै योसँग जस्तै हामीसँग अहिले आउनुपर्छ, उहाँले पनि एकदम उहाँको ट्याक्सीवाला भाइको अजय गुरुङ होइन, अजय गुरुङ भाइ हुनुहुन्छ, उहाँ पनि खजुराकै हुनुहुन्छ।
उहाँको शुभ नाम? ओके, अजयजीलाई धेरै धेरै धन्यवाद छ है।
हजुर
है भनेपछि बल्ल बल्ल पाउनुभयो, अहिले सहयोग जुट्ने क्रम पनि भइरहेछ होइन।
हजुर।
अब छोरा त नेपालगञ्जमै हुनुहुन्छ क्यारे तपाईँहरूको, के गर्दै हुनुहुन्छ?
हजुर हजुर अहिले अब पढ्दैछ, पढ्ने अब कुराकानी गरिदिनु भएको छ सरहरूले यताउता, अब दाइहरूले। अब त्यहाँ अब स्कुलमा बोर्डिङ स्कुलमा अहिले भर्खर अब कुराकानी राखिदिनु भएको छ, जाँदैछ स्कुल, जान्छ अहिले स्कुल पढ्छ।
पविजी, छोरा छोडेर हिँडेको त यो पहिलोचोटि होला यसरी लामो समयसम्म।
हजुर सर, अब मेरो श्रीमानको अब दुःखले गर्दा पनि छोड्नै पर्यो। अब पहिला बाँकेमा बस्दा पनि मलाई धेरै गाह्रो नै थियो, अब धेरै बोर पनि लाग्थ्यो, धेरै चिन्ता पनि लाग्थ्यो। र आफ्नो श्रीमान यस्तो हुँदा अब न त हातै छ न त खुट्टा छ, अब धेरै टेन्सन पनि लाग्थ्यो। अब मेरो छोरालाई मैले के गरी पढाउने, मेरो श्रीमानलाई अब के गरी उपचार गर्ने पैसै पनि थिएन। अब म बाहिर काम गर्ने कि मेरो श्रीमानलाई सेवा गर्ने धेरै दुःख नै थियो। अब त्यसपछि अब भोजेन्द्र बस्नेत जानुभयो, उहाँले सानो मोबाइलमा लाइभ भिडियो गर्नुभयो। अब त्यसपछि गएर भाइरल गराइसकेपछि अब यहाँबाट पनि जानुभयो, पूजा फिल्म कुशल सर जानुभयो। त्यहाँ गएपछि अब मलाई एकदमै खुसी नै लाग्यो। भने उहाँले पनि अब 26,150 रुपियाँ मेरो श्रीमानलाई कपडा, मेरो छोरालाई कपडा लिएर जानुभएको थियो। अब वाडा कार्यालयले पनि 10,000 दिनुभएको थियो। अब त्यसपछि अब यहाँ ल्याउनु पर्छ, अब मिडियाहरू जाने पनि टाढा हुन्छ त्यो गाउँको ठाउँमा, अब धेरै ऊ पनि हुन्न, अब त्यति मिडियाहरू पनि जान सक्नुहुन्न यति टाढाबाट भनेर हामी उपचारको लागि अब काठमाडौँको आएको छौँ। हामीलाई अब धीरेन्द्र सिंह ठकुरी दाई पनि साथमा हुनुहुन्छ र अब उहाँहरूले पनि साथमा ल्याउनु भयो। पूजा फिल्मले पनि टिकट सिकट काटिदिनु भयो, यताउति आफ्नै अफिसमा ल्याएर राख्नुभयो 2-3 दिन। अब कोटाहरू दाईहरूले खोज्नु भएको छ, अहिले मिलाउनु भएको छ। अब त्यसपछि यहाँ दाईलाई म एकदमै धन्यवाद दिन चाहन्छु। अब मेरो श्रीमानलाई बोक्नुहुन्छ, अब यति सोध्नुहुन्थेन भने अब हाम्रो अब घरको त अब अहिले कोही पनि छैन साथमा। त्यसपछि अब यहाँ दाईहरूले आफ्नै हामी गाउँघरको अब त्यति छिमेकी हो, त्यति मैले चिनेको पनि थिएन यहाँ दाईहरूलाई। अब यति चिन्दा यति उयो गर्दा मलाई आफ्नै दाई जस्तै पनि लाग्छ। र अब दाईहरूले पनि 3 तला माथि 2 तला माथि बोक्नुपर्छ। अब कहीँ मिडियाहरूले यता सहयोग गर्ने मान्छेले बोलाउनुहुन्छ, अब जानै पर्यो। अब त्यसपछि बोक्दा अब यस्तो मान्छेलाई न त हात छ न त खुट्टा छ, धेरै गाह्रो नै हुन्छ बोक्ने। अब दाईहरूले यताउति बोक्ने सबै गर्नुभएको छ, यहाँलाई पनि एकदमै म धन्यवाद दिन चाहन्छु। अब यसरी छोरालाई पहिलोपटक छोड्दा मलाई एकदमै दुःख पनि लाग्थ्यो, पहिला पहिला त अब धेरै नै गाह्रो नै लाग्थ्यो। मेरो छोरालाई मैले कहिल्यै पनि छोडेको थिएन, दिनभरि छोड्या पनि अब मेरो छोराले मलाई अचम्मै खोजी गर्थ्यो। दिउँसो यताउति नदेखि पनि मम्मी कहाँ जानुभएको कहाँ हुनुहुन्छ भन्थ्यो, धेरै रुन्थ्यो यताउति गर्थ्यो। त्यसपछि अब यहाँ ल्याउँदा पनि यताउति चकचुक पनि गर्ने, फेरि उहाँ स्कुल पनि अब छुट्टी जान्छ भनेर अब सरहरू स्कुलकै सरले अब बोर्डिङमा हालिदिनु भएको सरहरूले कुरा गरिदिएर अनि त्यसपछि बोर्डिङमा अहिले जाँदैछ, स्कुल पढ्छ। मलाई एकदमै खुसी नै लागेको छ मेरो छोरा पढ्न पाएको छ। यसरी दाजुभाइ दिदीबहिनीहरूले पनि हाम्रो लागि धेरैले माया गर्नुभएको छ, कति धेरैले अब माया साथ सपोर्ट हामीले पाएको छ। मलाई एकदमै खुसी नै छु म अहिले पनि। अब मेरो श्रीमान हात र खुट्टा हालेपछि खाना खाने टोयलेट जाने सक्नुहुन्छ भने म एकदमै खुसी नै छु। अब म सहयोग पनि जुट्छ भन्ने म आशा गर्दछु एकदमै। र
बुद्धिमानजी, तपाईँले जुन दुर्घटना भयो, दुर्घटना भएपछि त के सोच्नु भएको थियो तपाईँले, अब मेरो जीवन चाहिँ के होला भनेर सोच्नु भएको थियो?
अब मेरो जीवन त अब यति नै रहेछ, अब म अब मर्ने रहेछु अब भन्ने सोचेको थिएँ पहिला त। त्यहाँबाट फेरि अब हातखुट्टा काट्दाखेरि अब त्यहाँबाट फेरि बाँच्न त बाँच्छस् अनि त अब भन्नु भयो डाक्टरले, त्यहाँबाट अब बाँचेर अब हातखुट्टा काटेर बाँच्छस् त अनि भन्नुभयो। हातखुट्टा काट्न बाँचिन् कि मेरो केही काम छैन बोतुन, मलाई मारिदिनु भने मैले। अनि अर्काले सबै अर्काले गर्नुपर्छ, एउटा हिँड्ने घुम्न सकिँदैन, खाना खान सकिँदैन भनेपछि के काम, आफू टोइलेट जान सकिँदैन भनेपछि खाना खान सकिँदैन भनेपछि म बाँचेर केही काम छैन, मलाई मारिदिनु पनि भने मैले, नभनेको कुरा होइन। त्यति घरबाट पनि सम्झाउने धेरै गर्ने कोसिस गरेँ, फोन गर्ने घरबाट पनि धेरै भयो। उपचार त मेरो इन्डियामै भयो।
पविजी, जति बेला दुर्घटना भयो अनि डाक्टरले चाहिँ उहाँको चाहिँ तपाईँ हात र खुट्टा काट्नुपर्छ भन्नुभयो, तपाईँले चाहिँ के भन्नुभएको थियो डाक्टरलाई?
अब डाक्टरसँग त यतिको पनि भएन, अब सकेसम्म अब गराइदिनुहुन्छ होला। पहिला अब करेन्ट लागेपछि फोन आइसकेपछि अब देवर पनि उतैतिर हुनुहुन्थ्यो। अब म त अलिअलि यस्तो लाग्यो होला, औषधि गरेपछि सन्चो होला जस्तो सोचेको थिएँ। त्यस्तो हात खुट्टा काट्नुपर्छ भने मैले सोचेको पनि थिएन, यस्तो कोहीलाई पनि देखेको पनि थिएन संसारमा। अब पहिलोचोटि यस्तो हुँदा मलाई धेरै नै अब नै लाग्यो। अब मलाई त कस्तो सपना जस्तो अर्कै अर्कै लाग्यो। त्यसपछि अब होइन होला, सन्चो हुन्छ होला, औषधि गरेपछि भन्थेँ म, त्यस्तो त्यस्तो सोच्थेँ। अब ससुरा बुवा घरमै हुनुहुन्थ्यो। त्यसपछि अब पैसा सैसा जुटाएर अब यताउति गराएर जानुभयो र अब त्यसपछि मेरो श्रीमानलाई औषधि गरेर सन्चो हुन्छ होला भने म गइनँ। अनि त्यसपछि पछि उहीँ उपचार गरेर ससुराहरू आउनुभयो। अब पहिला पहिला धेरै नै दुःख नै लाग्थ्यो, अब दुःख लाग्यो भने।
जब पहिलोपटक उहाँलाई देख्नुभयो कस्तो लाग्यो तपाईँलाई?
हजुर, अब उहाँलाई पहिलोपटक देख्दा एकदमै दुःख पनि लाग्थ्यो। र अब म के सोध्थेँ एउटा कुराले भन्दा, अब मेरो त हात छ, मेरो त खुट्टा छ है, म हिँड्न पनि सक्छु, यताउति म खान सक्छु, अब साथीभाइसँग सबै गर्न सक्छु, म एकछिन बोर लागेको बेलामा हात्ती गएर पनि कुरा गर्न सक्छु। अब त्यति भन्दा मलाई लाग्थ्यो कि अब म आँसु पनि म धेरै कोसिस गर्थेँ है थाम्ने। अब यहाँको मुखनिर देखेको त अब धेरै पहिला त्यस्तो मान्छे देखेको, अब अहिले यस्तो देख्दा धेरै अब रुने मन पनि लाग्थ्यो। त्यसपछि अब म रोएपछि मेरो श्रीमान रुनुहुन्छ, अब पक्कै पनि यस्तो गर्नुहुन्छ। अनि म त्यसरी अब सम्झाउँथेँ, मलाई देखेर यहाँ धेरै रुनुभयो। अब त्यसपछि रोइसक्यो जस्तो भयो अनि माछु अनि साथमा नरुनु, अनि अब जो हुने भइगयो, अब रोएर हुन्न अनि भने सम्झाउँथेँ। अब धेरै उति बेला यहाँको छेउनिर म रुने हिँड्थेँ, त्यति कोसिस गर्दै हिँड्थेँ रुने। अब रोए पनि चिन्ता त थियो, अब ऊ त थियो।
अनि दैनिकी कसरी चल्यो, घरमा ल्याउनु भयो, तपाईँलाई सुरु सुरुमा चाहिँ कतिको गाह्रो भयो?
सुरुमा त अब गाह्रै पनि हुन्थ्यो। अब म यहाँलाई बोक्न पनि सक्दैन थिएँ, अब उठाउन पनि सक्दैन थिएँ, म केही पनि गर्न सक्दैन थिएँ। त्यति घाउ पनि सन्चो भएको थिएन। अनि नुहाउने बेला पनि गाह्रै हुन्थ्यो, यताउति गर्ने बेला पनि अब ससुरा बुवा हुन्जेसम्म गर्नुहुन्थ्यो। अब न त यताउति बाहिरभित्र गराइदिनुहुन्थ्यो ससुरा बुवा, अब त्यही इन्डियातिर यताउति उ गर्ने गर्दाखेरि अब आफूले बोक्ने यताउति अब बाध्यताले पनि गर्नु पऱ्यो। अब धेरै गाह्रो नै हुन्छ। अब यस्तो मान्छेलाई टोइलेटबाट लग्दा पनि अब बसाउँदा पनि धेरै गाह्रो हुन्थ्यो।
बुद्धिमानजीलाई चाहिँ जब हात खुट्टा सग्ला थिए होइन, अरू कसैको पनि सहयोग चाहिँदैन थियो, जब तपाईँलाई अरूको सहयोग चाहिन थाल्यो, विशेष गरी श्रीमतीको, त्यतिखेर कस्तो अनुभव हुन्थ्यो तपाईँलाई?
हजुर, पहिला त अब आफ्नै हातखुट्टा थियो, आफैले काम गरेर खान्थेँ। अब आफ्नै काम गरेर अब परिवार पनि पालेको थिएँ, यताउता अब जान पनि पालेको थिएँ, अब सबै गरेको थिएँ, मैले हेरेको थिएँ। अब हातखुट्टा छैन अहिले त अब केही नै छैन। अब यताउता अब सहयोग माग्दै हिँड्दै गर्नु परेको छ अहिले। अब पहिला हेरी त अब धेरै गाह्रो छ अहिले। अब त्यही पनि अब सहयोगहरू जुट्दैछ, अब जुट्ने जारी नै छ। अब एउटा हातखुट्टा हाल्ने एउटा त्यति हिँड्न खाना घुम्न सके पनि हुन्थ्यो भन्ने भएको छु। त्यही पनि अब अर्को हातखुट्टा त भैया काम गर्न सकिन्न भन्ने जस्तो लाग्छ। अब आफ्नो हातखुट्टा जस्तो त हुन्न नि अर्को हातखुट्टा। अब आफ्नो हातखुट्टा भए पनि त्यही पनि काम गरेर त एउटा खान सकिन्छ। अब अर्को हातखुट्टा लगायो हातखुट्टा त अब बिग्रियो भने भोलि बनाउनु फेरि बाहिर देशै जानुपर्ने रहेछ, बाहिर देशबाट मगाउनु पर्ने रहेछ हातखुट्टा हाल्नको लागि पनि एउटा। अब यहाँ नेपालमा पाउँदैन भन्नुहुन्छ, जसले पनि सोद्धा कहीँ पाउँदैन नेपालमा भन्नुहुन्छ। अब जोड्नको लागि पनि विदेशै जानुपर्छ भन्ने कुराकानी सुनेको छु। अब जाँदा बिग्रिँदा पनि फेरि विदेशै सवार्न लागि फेरि विदेशै जानुपर्छ, त्यो लागि धेरै खर्च लाग्छ होला पनि लाग्छ मलाई। अब ऋण पनि छ।
ऋण पनि रहेछ तपाईँहरूको होइन? अब अहिले त उपचारको लागि सहयोग रकम आउँदैछ, के सोच्नु भएको छ त्यो ऋण कसरी तिर्ने? अब उपचारको लागि त तपाईँहरूलाई अब सहयोग रकम जुट्छ भन्ने आश छ होइन?
हजुर, अब सहयोग रकम जुटेपछि अब हातखुट्टा त्यही पनि जोड्ने कोसिसमा छौँ। अब त्यही पनि सोधेको छौँ अहिले डाक्टरलाई, सोद्धाखेरि अब ऋण तिर्ने त अब ऋण तिर्नु बाँकी छ। अब त्यो
सबैले सहयोग गरेपछि तिर्ने।
अब सबै सहयोग गरिदिएपछि तिर्छु होला अब ऋण भन्ने लाग्छ। अब सबै सहयोग मानवहरूले सहयोग गरेपछि अब सहयोग जुट्यापछि तिर्न सक्छु होला।
पपीजी, हामीले कति धेरै राम्रो राम्रो जोडीहरू पनि छुटेको देखेका छौँ होइन? तपाईँ त यस्तो उहाँलाई गाह्रो हुँदा पनि सँगै साथमा बसिरहनु भएको छ, तपाईँको चाहिँ कहिलेकाहीँ मन विरक्तिएन?
हजुर सर, अब मन बिर्त्या पनि अब के गर्ने र, अब त्यही पनि लाग्थ्यो है। अब गाउँघरमा पनि यताउति अब मलाई त अब साथीभाइसँग बोल्ने पनि धेरै गाह्रो नै लाग्थ्यो। अब साथीभाइसँग हिँड्ने पनि देखिने पनि आफूलाई सरम यताउति अर्कै लाग्थ्यो। अब लाग्यो पनि अब के गर्ने, अब मेरो भाग्य नै यस्तै रहेछ। अब मेरो श्रीमानलाई अब मैले छोरालाई कसले हेर्छ र, अब चाहिने त जीवनसाथी नै हो। अब मान्छेले जीवनसाथीको लागि विवाह गर्छ, यताउति गराउँछ, साथी गराउँछ भनेपछि अनि त्यस्तो छोड्ने यताउति हुन्छ भन्दा त अब पहिले कि विवाह नगर्नु थियो, अब गरिसकेपछि अब छोरो नि भइसकेको। अब यताउति मलाई त्यस्तो अब मेरो श्रीमानलाई म मेरो जीवन सन्जी अब साथ दिन्छु भन्ने लाग्छ मलाई। यताउति उ गराउँला यस्तो गराउँला मलाई कहिल्यै पनि गइनँ र मैले त्यस्तो सोचेको पनि छैन आजसम्म। सोध्नु नपरोस् भन्न चाहन्छु।
विवाह चाहिँ कति वर्षमा भयो तपाईँहरूको?
हजुर, अब 16 वर्षमा अब भयो, अब सानै उमेरमै भयो, अब के गर्नु, अब
एकदम चाँडो गर्नुभएछ बिहा त, किन
14 15
के गर्ने अब।
हजुर, यहाँ 16 वर्ष 14 वर्ष हुनुहुन्थ्यो, म 14 वर्ष थिएँ, यहाँ 15 16 त्यस्तै हुनुहुन्थ्यो।
हो र? कसरी तपाईँहरूको माघी विवाह नै हो कि भागी विवाह हो कि प्रेम विवाह?
भागेरै हो।
ए, भागेर गर्नुभएको थियो।
हजुर
कसरी को तपाईँहरूको प्रेम थियो पहिला?
हजुर,
कसरी प्रेम बस्यो?
भनिदिनु पऱ्यो नि त प्रेममा चाहिँ कुरा त।
बुद्धिमानजी, कसरी उहाँले प्रेमको जालोमा पार्नु भयो?
हजुर हजुर, अब यस्तै अब पहिला त सल्यान हो घर, अब सल्यानमै हामी अब एउटा हुन्थ्यो वरतिर पर्थ्यो घर थियो, अब छिमेकी हो हामी पहिला गाउँ हुन्थेन वरपर। अब हामी अब बाहिर आउँदा अनि घर भित्रबाट बाहिर आउँदा अनि देखिजाने अनि वरपर, अनि त्यस्तै हाम्रो हुन्थ्यो साथै काम जाने, अनि साथै अब घाँस दाउरा पनि साथै गर्थ्यौँ हामी पहिला, साथै जान्थ्यौँ अनि यताउता अब खेतबारी साथै जान्थ्यौँ, साथै गर्थ्यौँ। अब त्यस्तै गर्दा
त्यस्तै गर्दा गर्दा माया फेरि बस्यो।
पढाइ सढाइ के थियो? स्कुल जानुहुन्थ्यो कि जानु?
पहिला त्यति थिएन हाम्रो सल्यानमा, पहिला स्कुल पनि टाढो थियो, 2-3 घन्टा बाटो टाढो थियो। अहिले छ, अहिले 2-3 वर्ष भयो अहिले स्कुल बनाएको छ, हुन्थेन अहिले कति 5-6 क्लास, 5 क्लाससम्म कति 4 क्लास कति थियो
पढाइ त त्यस्तै हो, 1-2 क्लास 2-3 क्लास। यहाँ पनि त्यति पढ्नु भएको छैन, म पनि पढाएको छैन, त्यही आफ्नो नाम
अहिले स्कुल बनाएको छ त्यति, पहिला टाढा थियो
तपाईँलाई बुद्धिमानजीको चाहिँ एकदमै के कुरा चाहिँ मन परेको थियो, मन पर्छ अहिले पनि?
मात्रै अलिअलि। यहाँको मन पर्दा भन्दा पनि है यताउति अब घमण्डी पनि नगर्ने, यताउति अब गाउँघरमा सबैभन्दा लाटो सिधा मान्छे देखेर त्यही।
सिधा सादा मान्छे, सिधा सादा पनि मन पर्यो।
हजुर हजुर,
अनि बुद्धिमानजीलाई पविजीको के मन पर्यो?
सुरुमा भन न भन।
यहाँलाई पनि त्यही नै मन पर्यो होला है, मेरो मनमा जान्छ क्या। यहाँले अब यताउति यताउति ऊ गर्ने केटी यताउति त्यति मन पराउन दिन्थ्यो होला, त्यस्तै अब यहाँलाई पनि त्यस्तै लाग्छ मेरो मनमा अब त्यस्तै।
हो, बुद्धिमानजी त लजाउनु भयो साह्रै। अनि बिहे चाहिँ कसरी गर्नुभएको थियो तपाईँहरूले?
विवाह त अब त्यति ठुलो पनि गरेनौँ, त्यत्तिकै अब यताउति अब गरेको।
घर परिवारको सहमति चाहिँ के थियो तपाईँहरूको?
घर।
हजुर, घर परिवारको त केही पनि थिएन, राम्रै मान्नुभयो। बुहारी ल्याइसकेपछि कसलाई पो राम्रो लाग्दैन त, कसैले केही पनि भन्नु भएन।
यता तपाईँको माइतीमा चाहिँ के भन्नुभयो त?
माइतीतिर पनि छोरीको जात अब जानै पर्ने, सानैमा अब बिहा गरी अब ठिकै छ, राम्रो बिहा भयो भन्नु त केही भन्नु भएन अब माइती।
हो, कति समयपछि भित्र आउनुभयो?
हजुर,
कति समयपछि माइत जानुभयो तपाईँ?
ए माइत त होइन नजिकै थियो, म उसी 2-3 दिन पछाडि 4-5 दिन त्यस्तै गएको थियौँ।
हो है। अनि बुद्धिमानजीले त गरगहना पनि दिनुभएको थियो होला, लुगाफाटो पनि दिनुभएको थियो होला, के के दिनुभएको थियो पविजीलाई?
त्यति बेला के दिनुभयो कि
है। अनि बिहेपछि चाहिँ के गर्ने भनेर तपाईँले योजना बनाउनु भएको थियो? जस्तो बच्चा बच्ची पाउने भन्ने एउटा छोरा पनि छ तपाईँहरूको होइन? एउटा हुन्छ नि बिहे गरेपछि दुई मुटु एक भएपछि एउटा योजना हुन्छ नि घर परिवारको। बुद्धिमानजीले के बनाउनु भएको थियो योजना?
हजुर, अब आफ्नो भविष्य त यस्तै हो, अब बिग्रियो आफ्नो भविष्य त, अब आफ्नो पढाइ पनि छैन, केही पनि छैन।
त्योभन्दा पहिला जब तपाईँहरूले विवाह गर्नुभयो
पहिला बिहे गरिसकेपछिको योजना के गरौँला, बिहे गरेपछि यस्तो गरौँला उस्तो गरौँला हुन्छ नि त, त्यो के थियो भने
यहाँले अब त्यति भन्ने भने लजाउनुहुन्छ के भन्छ है, मेरा मुखनिर भन्नुहुन्थ्यो, अब कुरा गर्नुहुन्थ्यो यताउति। अब यति दुःख पनि किन गर्ने हो र, यताउति कमाएपछि यो गरेपछि अब घर सर सानो सानो बनाएर यताउति आफूले सोचे जस्तो भए चाहिँ अब सोचे जस्तो त मान्छेलाई कहिले पनि पुग्ने रहन्छ। यताउति आफ्नो श्रीमतीलाई यताउति अब सबैलाई अब सुखैमा राम्रैमा बसौँला यताउति पसलमा भनेको थिएँ मैले। अब यस्तो भइगेमा अनि भनेर अझ कुरा गर्नुहुन्छ है। अब यहाँको मनमा त्यस्तै थियो होला भन्ने जस्तो लाग्छ मलाई, अब त्यही नै कुरा गर्नुहुन्छ यहाँले।
है, अनि यस्तो दुर्घटना भएपछि चाहिँ तपाईँले के भन्नुभयो उहाँले?
हजुर, अब यहाँले भन्नुहुन्थ्यो अब म कमाउन पनि सक्दिनँ, म केही पनि गर्न सक्दिनँ, अब म के नै गर्न सक्छु र अब भन्नुहुन्थ्यो यताउति। अब यहाँलाई पनि धेरै बोर हुने है, न खुट्टा छ न त हात छ न केही पनि छ, अब कहिले त रिस उठ्थ्यो होला यताउति, म बाँचेर पनि केही पनि काम छैन, अब तिमीहरू माझरा छौ, छोरो छ, अब तिमी छौ, अब यसरी राम्ररी गरेर खाऊ यताउति भन्नुहुन्थ्यो। अब त्यही पनि अब के गर्ने, अब हाम्रो भाग्य नै यस्तै रहेछ। अब हुने कुरा अब जति सोचे चिन्ता माने पनि त्यो हात खुट्टा आउने होइन, कहाँ गयो कहाँ।
है, आँखाभरि आँसु भयो बुद्धिमानजीको, आँसु पुछिदिनुहोस्।
जति रोया पनि हुन्न, नरुनु मलाई, जे हुने भइगयो त्यही त।
रुनु हुँदैन,
अब त यति धेरैले माया गर्नुभएको छ, सहयोग गर्नुभएको छ, तपाईँहरूलाई त कति धेरैले उदाहरणीय जोडीको रूपमा पनि लिनुहुन्छ।
हजुर हजुर,
रुनु हुँदैन।
यहाँ चाहिँ अलिक सानो मन छ अब यताउति, पहिले पनि रोइराख्नुहुन्थ्यो क्या, आफ्नो हात खुट्टा छैन भने अब कसैले केही भने पनि यताउति त्यस्तो मन थियो। अब मेरो ठुलै नै थियो पहिल्यैदेखि पनि, अझ झन् यस्तो भएको हात खुट्टा अब रोइराख्नुहुन्छ।
हेर्नु त, यति माया गर्ने श्रीमती पाउनु भएको छ, हाम्रो धीरेन्द्र सर हुनुहुन्छ, हामी छौँ, कति धेरैले सहयोग गर्नुहुन्छ
अब काठमाडौँ आइसकेको मिडियामा आज 15 दिनपछिको पहिलो इमोसनल हो यसो।
है।
15 दिन अगाडिसम्म त हाँसिरहेको सबै उसमा, आज सबै कुराहरू
रुवाइदिनु भयो तपाईँले, यति राम्रो राम्रो कुरा गर्नुभयो। हेर्नुहोस् त,
नरुने अब होइन हुँदैन। अब हामीलाई यति धेरैले अब खाइ नखाइ भए पनि धेरै माया गरेका छन्, ऊ गरेका छन्, अब खाना खाने हिँड्ने भए पनि हुन्छ अब भन्ने आशा पनि लागेको छ।
रुनु हुँदैन त्यस्तो मान्छे।
हाँस्नुपर्छ।
हेर्नु त, तपाईँको त मान्छे रोएर आँसु पुस्ने मान्छे पनि हुँदैनन् होइन त? अब पक्कै पनि तपाईँहरूको हात खुट्टा जोडिन्छ। हात खुट्टा जोडिएपछि चाहिँ के गर्ने मन छ बुद्धिमानजीलाई?
पहिलो पटक जोडिने बित्तिकै
अब रुन नपाए है,
हो
अब यस्तै अब सहयोगहरू जुटेपछि यताउता अब हात खुट्टा हालेपछि अब त्यहाँबाट अब एउटा म पनि अपाङ्गै व्यक्ति हो नि त, यस्तै म पनि अब अपाङ्गै व्यक्तिलाई म अपाङ्गै व्यक्ति हेर्न
हेर्नु।
सहयोग गर्नु।
सहयोग गर्न
एउटा अपाङ्ग भए पनि आफै पनि अब अपाङ्गै व्यक्तिलाई यताउता अब सहयोग यताउता गर्न सक्छु, अपाङ्ग व्यक्तिमा अब काम गर्न सक्छु अपाङ्ग म भनेको छु मैले अहिलेसम्म।
अपाङ्गको निम्ति काम गर्न सक्छु।
धेरै धेरै धन्यवाद धीरेन्द्र सर, हामी फेरि पनि भेट्छौँ। तपाईँलाई धेरै धेरै धन्यवाद पविजी। यो साथ सहयोग माया पाचुन्जेल अटुट रहिरहोस्, यसमा चाहिँ दर्शक श्रोताहरूको पनि हात छ। र खासमा तपाईँहरूलाई आज बोलाउनुको यो एकदमै दुःख दिएँ, म एकदम क्षमा प्रार्थी छु। थोरै रकम छ, यो रकम चाहिँ विशेष गरी तपाईँहरूको भिडियो हेरेपछि हाम्रो टोलमा बस्ने दिदीबहिनी भाउजूहरूले चाहिँ यहाँनिर 500, 1000, 300, 100सम्म पनि उठाएर पठाउनु भएको छ। हेर्नु त तपाईँहरूलाई कति धेरैले माया गर्नुहुन्छ। यो सानो ठुलो भए पनि सहयोग हो, यसलाई तपाईँहरूले सहयोगको रूपमा लिनुहोला। र जो जसले सहयोग गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यहाँनिर लगभग 10 जनाले सहयोग गर्नुभएको छ। नयोमी पुन मगर पर्वतकोले 3000 सहयोग गर्नुभएको छ। सञ्जय पुलामी मगर सिन्धुलीबाट 3000 गर्नुभएको छ। निर्मला बुर्जा मगरले 500। यो चाहिँ फेरि बालबालिका पनि हुनुहुन्छ है, भर्खर स्कुल जाने, कोही 1मा 2मा नर्सरीमा पढ्ने, हेर्नुहोस् त।
ए हजुर।
अनि अर्को चाहिँ सुशीला बुर्जा मगरले 500 गर्नुभएको छ। कामना पुन मगर पर्वतले 1000 गर्नुभएको छ। निना मुक्तानले 1000, कल्पना लिम्बूले 1000, चाँदनी चौधरीले 500 गर्नुभएको छ। मेनुका घिमिरेले 500, शान्ता लामिछानेले 500 गरेर 11,500 सहयोग गर्नुभएको छ। र मेरो चाहिँ प्रतिबद्धता के छ भने तपाईँहरूलाई दुःख दिएँ, अब चाहिँ म तपाईँहरूलाई सहयोग लिएर तपाईँहरू जहाँ बस्नुहुन्छ त्यहीँ आउँछु। रमाइलो छ टिमको तर्फबाट तपाईँहरूलाई पनि हामी आर्थिक सहयोग गर्छौँ र कति गर्छौँ भनेर चाहिँ अर्को भिडियोमा हेर्नुहोला। ल, तपाईँलाई सानो सहयोग, धेरै धेरै धन्यवाद। अर्कोचोटि चाहिँ एकदमै हामी हाँसी खुसी कुराकानी गर्छौँ है। धन्यवाद। दर्शकहरूलाई के भन्नुहुन्छ, तपाईँहरूलाई कसरी सहयोग गर्न सक्नुहुन्छ उहाँहरूले?
सर्वप्रथम चाहिँ आज मलाई मनमा लागेको कुरा रमाइलो छमा आइसकेपछि लगभग एक महिना भोलि हुँदैछ र आएको 10 दिनदेखि बुद्धिमान हाँस्न थालेको बुद्धिमान आज आएर फेरि इमोसनल भयो, उसलाई विगत सम्झाइदिनु भयो होइन। यो पनि एक खालको रमाइलो पनि हो होइन।
सो सरी, मलाई माफ गरिदिनुहोस्।
नै त्यो माफ होइन, यो एक खालको उसले विगत सम्झियो खालको हुन्छ नि, म पनि स्तब्ध भएँ कि। त्यसैले अब यो रमाइलो छ मार्फत जति पनि हेर्नु भएको छ उहाँहरू जसले सहयोग गर्नुभयो, हामीले धेरै सहयोग गर्न सही भन्दैनौँ, उसको लागि एक रुपियाँ पनि ठुलो हो, धेरै ठुलो हो। एक एक रुपियाँ गरेर तपाईँको 3.5 करोड नेपालीलाई धेरै भागै पर्दैन, एक एक रुपियाँ नै हो होइन। त्यसैले सबैले दिल खोलेर सहयोग गरिदिनुहोस् र यहाँ जति पनि सहयोग गर्नुभयो हाम्रो उत्सव होइन सर, हजुर उत्सव सरको मार्फत सहयोग गर्ने सम्पूर्ण मनकारी दिदीबहिनीहरू भाइ बहिनीहरूलाई हामी हृदयदेखि सम्मान गर्न चाहन्छौँ र यस्ता दिनदुखीलाई अझ धेरै सहयोग गर्ने यहाँहरूलाई त्यो चाहिँ भगवान्ले त्यो भनौँ न एक खालको चाहिँ सहयोग गर्ने मन प्रदान गर्नु भन्न चाहन्छौँ।
हजुर,
र सम्पूर्ण चाहिँ रमाइलो सर टिम लगायत सम्पूर्ण हामीलाई आजसम्म सहयोग गर्ने मनकारीहरू लगायत सहयोगको अभियानमा चाल्ने सम्पूर्ण नेपालीहरूलाई हार्दिक नमन टक्र्याउन चाहन्छौँ।
ओके, सहयोग गर्न चाहने मनकारीहरूले तपाईँहरूलाई कसरी सहयोग गर्न सक्नुहुनेछ?
सहयोग गर्न चाहने मनकारीहरूले हामीलाई डाइरेक्ट चाहिँ हामीले एउटा खाता पनि खोलेका छौँ होइन। तपाईँको यो बुद्धिमान भाइको र मेरो नाममा जोइन्ट खाता छ र त्यो खातामा पनि यहाँलाई ऊ नहोस्। यसमा के छ भने सुरुमा पहिला बुद्धिमानको आमाको र मेरो नाममा पनि खाता खोलेका थियौँ NICSA ब्याङ्कमा। त्यसपछि काठमाडौँ आइसकेपछि सहयोगी मनकारीहरूको चाहिँ सहयोग गर्ने सहयोगी मनहरूको के राय हुन्छ भनेर त्यो हामीले कलेक्ट गरेर पैसा राखेका थियौँ। त्यसपछि बुद्धिमान भाइकै खातामा हुनुपर्छ भन्नुभयो। त्यसपछि हामीले बुद्धिमान भाइको र मेरो नाममा सिद्धार्थ ब्याङ्कमा र त्यो बिजी मलमा रहेको सिद्धार्थ ब्याङ्कमा खाता खोलेका छौँ। र यो कुरा पनि के जानकारी गराउन चाहन्छु भने बुद्धिमान एक्लैले चाहेर त्यो पैसा निकाल्न मिल्दैन र मैले एक्लै चाहेर पनि त्यो पैसा निकाल्न मिल्दैन। त्यो एक रुपियाँ पनि निकाल्न बुद्धिमान र म स्वयं ब्याङ्कमा जानुपर्छ र बुद्धिमान र म मात्रै गएर पनि पैसा निकाल्न मिल्दैन, बुद्धिमानको श्रीमती पनि त्यहाँ जानुपर्छ।
साँच्ची
र हामी बुद्धिमानको श्रीमती के अरे बुद्धिमान भाइ र धीरेन्द्र मात्रै गएर पनि मिल्दैन, त्यसमा फेरि हाम्रो यो मिडिया पार्टनर पूजा फिल्म्स पनि जानुपर्छ। हामी चारैजनाको त्यो भएपछि मात्र पैसा निकाल्न मिल्छ। त्यसले ढुक्क हुनुहोस्, यो पैसा काहीँ पनि हुँदैन, ढुक्क हुनुहोस्, एकदम त्यसरी सहयोग गर्नुहोस्।
हिनामिना केही पनि हुँदैन।
र धीरेन्द्र सिंह ठकुरी को नामबाट पनि पठाउन सक्नुहुन्छ,
बुद्धिमान कुँवरको नाममा पनि सकिने भयो। खाता नम्बर कति छ?
बुद्धिमान कुँवरको नाममा पठाउन सक्नुहुन्छ। खाता नम्बर सिद्धार्थ ब्याङ्कमा रहेको यो 015398647 खाता नम्बरमा 01 0015398 647मा पनि यहाँहरूले सहयोग गर्न सक्नुहुन्छ।
नेपालीमा पनि भनिदिनु। 001 सहयोग गर्न सक्नु। धेरै धेरै धन्यवाद। रमाइलो छ परिवार तपाईँहरूलाई सहयोग लिएर तपाईँहरू बसेको ठाउँमा आउनेछ। Thank you so much पपीजी, बुद्धिमानजी, धीरेन्द्र सर, धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। हजुरलाई पनि धेरै धेरै धन्यवाद सर।
हजुर धन्यवाद हजुरलाई।
नमस्कार।